नमस्कार साथीहरू, सञ्जीव टुडे युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा तपाईलाई पछिल्लो समय नेप्सेमा लिस्टिङ भएर कारोबार गर्दै आइरहेको सानवी इनर्जी कम्पनी लिमिटेडको चाहिँ के कति किता कारोबार भयो र आजसम्म यो कम्पनीको सेयर चाहिँ कुन कुन ब्रोकरहरूले कति किता होल्ड गर्न सफल भएका छन् जस्ता जानकारी चाहिँ दिनेछु। त्यसैगरी आजको कारोबार दिनमा यस कम्पनीको सेयर मूल्य कति वृद्धि भयो र यो कम्पनीको चाहिँ कहिलेसम्ममा सप्लाई आउन सक्छ र यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले चाहिँ कहिले बेच्दा सबैभन्दा धेरै नाफा कमाउन सकिन्छ जस्ता जानकारी यो भिडियोमा प्रोभाइड गर्नेछु। तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ अपडेटहरू प्राप्त गर्नलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। नेप्सेमा यो कम्पनीको आइपिओ लिस्टिङ भएर आजसम्म कारोबार गरेको दिन भने 9 कारोबार दिन बितिसकेको छ। यो कम्पनीले 9 कारोबारका दिन चाहिँ लगातार पोजिटिभ सर्किट लाग्दै यस कम्पनीको सेयर मूल्य 845 रुपियाँ 90 पैसा पुगेको छ साथीहरू। र आजको कारोबार दिनमा यस कम्पनीको आजसम्मकै सबैभन्दा धेरै किता अर्थात् 4200 किताको कारोबार भएको छ भने आज 421 जना लगानीकर्ताले यस कम्पनीको सेयर चाहिँ ट्रेड गरेको देख्न सक्छौँ हामीहरूले। यो कम्पनीको नेप्सेमा लिस्टिङ भएको सेयर चाहिँ 88 लाख किता रहेको छ, जसमा चाहिँ 56.93% हुन आउने 50,10,000 किता चाहिँ प्रमोटर सेयर रहेको छ भने चाहिँ 43.07% हुन आउने 37,90,000 किता चाहिँ पब्लिकको सेयर रहेको छ साथीहरू। अब यो कम्पनीको आजको कारोबार दिनसम्म आउँदाखेरि ब्रोकरले के कति किता होल्ड गर्न सफल भएका छन् भनेर पनि जान्नुहोला, जसले तपाईँलाई चाहिँ अब सप्लाई कहिलेसम्म आउनेछ र यो कम्पनीको सेयर चाहिँ सप्लाई आएसँगै घट्नेछ भनेर तपाईँलाई थाहा पाउनको लागि सहज हुनेछ है त साथीहरू। मैले यहाँनिर तपाईँलाई सानवी इनर्जी कम्पनी लिमिटेडको एक मन्थको डाटा राखिदिएको छु। यो कम्पनीले कारोबार गरेको चाहिँ 9 कारोबार दिन बितिसकेको छ आजको कारोबार दिनसम्ममा। र कम्पनीको टप ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 58ले 1729 किता चाहिँ होल्ड गरेको छ यो कम्पनीको 9 कारोबार दिनसम्ममा। र दोस्रो भनेको ब्रोकर नम्बर 46ले 1520 किता चाहिँ होल्ड गरेको छ र तेस्रो सर्वाधिक धेरै भने 1300 किता चाहिँ ब्रोकर नम्बर 14ले होल्ड गरेको छ र अन्य ब्रोकर नम्बर 62ले 970 किता होल्ड गरेको छ र यसै गरी ब्रोकर नम्बर 39ले चाहिँ 920 किता होल्ड गरेको छ भने त्यसै गरी ब्रोकर नम्बर 48ले 690 किता सेयर यस कम्पनीको होल्ड गरेको छ। र सबैभन्दा धेरै सेल गर्ने कम्पनीहरू पनि हामी हेर्छौँ, कुन कुन कम्पनी अर्थात् कुन कुन ब्रोकरहरूबाट सर्वाधिक धेरै सेलिङ आएको छ भनेर। यो चाहिँ ब्रोकर होल्डिङ हो साथीहरू, यहाँबाट पनि तपाईँले प्रष्टसँगले थाहा पाउन सक्नुहुन्छ। ब्रोकर नम्बर 58ले 1729 किता, ब्रोकर नम्बर 46ले 1520 किता, ब्रोकर नम्बर 14ले 1300 किता, यसै गरी ब्रोकर नम्बर 62ले 970 किता, 39ले 920 किता लगायत अन्य ब्रोकरहरूले 1000 किताभन्दा चाहिँ न्यून नै ब्रोकर होल्डिङ गरेको हामीले देख्न सकिन्छ। र यो कम्पनीले आइपिओ लिस्टिङ भएर कारोबार गरेको 9 कारोबार दिन बितेको कारणले गर्दाखेरि र लगातार पोजिटिभ सर्किट लाग्दै गरेको कारणले धेरैजना आइपिओ हात पार्ने लगानीकर्ताहरूले चाहिँ नबेचेको कारणले पनि ब्रोकरको होल्डिङ चाहिँ हामी धेरै देख्न सक्दैनौँ। अब हामीले हेर्दाखेरि चाहिँ टप जुन कुनबाट ब्रोकर नम्बरबाट सेलिङ आएको छ भनेर हेर्दाखेरि ब्रोकर नम्बर 38बाट सर्वाधिक धेरै सानवी इनर्जी कम्पनी लिमिटेडको 1330 किता चाहिँ सेलिङ आएको छ। यसै गरी ब्रोकर नम्बर 49बाट पनि 600 किता सेलिङ आएको छ। यसै गरी ब्रोकर नम्बर 42बाट 410 किता सेलिङ आएको छ। हामीले यो सेलिङ चाहिँ हेर्न सक्छौँ। ब्रोकर नम्बर 22बाट 190 किता आजसम्म टोटल। यसै गरी ब्रोकर नम्बर 41बाट 200 किता, ब्रोकर नम्बर 34बाट 240 किता, ब्रोकर नम्बर 45बाट 250 किता र ब्रोकर नम्बर 38बाट सर्वाधिक धेरै 1430 किता, ब्रोकर नम्बर 49बाट 600, ब्रोकर नम्बर 42बाट 410 किता गरेर चाहिँ 9 कारोबार दिनसम्म सर्वाधिक धेरै सप्लाई ब्रोकर नम्बर 38बाट आएको छ है त। र हामीले आजको कारोबार दिन अर्थात् अहिलेसम्मको कारोबार दिनलाई हेर्दाखेरि सर्वाधिक धेरै ब्रोकर नम्बर 58ले चाहिँ होल्ड गरेको छ, 2899 किता होल्ड गरेको छ भने चाहिँ यस कम्पनीले आजसम्म सेलिङ गरेको हेर्दाखेरि 1170 किता चाहिँ सेल गरेको छ र यो हामीले डिफ्रेन्स परेको चाहिँ हेर्न सकिन्छ है त साथीहरू। ब्रोकर स्ट्याटसमा हेर्दाखेरि 841.20 जुन कुन कुन प्राइसमा चाहिँ किनेको छ भनेर पनि जान्न सकिन्छ र ब्रोकर नम्बर 46ले 1610 किता होल्ड गर्दाखेरि 90 किताको चाहिँ सेल गरेको छ आजसम्म है। र यसले अझै धेरै एकुमुलेसन्स गर्न चाहेको हामीले बुझ्न सकिन्छ। ब्रोकरहरूबाट धेरै एकुमुलेसन्स हुन थाल्यो भने हामीले बुझ्नुपर्ने हुन्छ सेयरको मूल्य अझै धेरै कारोबार दिनसम्म चाहिँ बढ्नेछ भनेर है। र तपाईँहरूले जो जतिले आइपिओ हात पार्नु भएको छ सानवी इनर्जी कम्पनी लिमिटेडको स्ट्रङली होल्ड गर्दै जानुभयो भने चाहिँ बायरहरूभन्दा जहिले पनि बायरहरू बढी हुने सम्भावना रहन्छ। सेलरहरूभन्दा बायर बढी हुनु भनेको चाहिँ डिमान्ड धेरै हुनु हो र सप्लाई कम हुनुले सेयरको मूल्य अत्याधिक धेरै वृद्धि हुने सम्भावना रहन्छ। अब वान डेको पनि कुरा गर्नेछु साथीहरू। पछिल्लो समय कारोबार बढ्दै जाँदाखेरि चाहिँ अब कुन कुन ब्रोकरहरूले होल्ड गर्दैछन् कि बिओ टु बिओ ट्रान्सफर भइरहेको छ, ब्रोकरले आफूले एकुमुलेट गरेको सेयर पनि बेचिरहेका त छैनन् भनेर पनि तपाईँलाई थाहा हुनेछ। आजको कारोबार दिनलाई हामीले हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 58ले सर्वाधिक धेरै 2424 किता चाहिँ एकुमुलेट गरेको देख्न सकिन्छ र दोस्रो नम्बरमा ब्रोकर नम्बर 26ले 420 किता चाहिँ होल्ड गरेको देख्न सकिन्छ। आज कारोबार भएको सर्वाधिक धेरै अर्थात् चाहिँ आज कारोबार भएको टोटल किता थियो 4200 किता, त्यो मध्ये पनि ब्रोकर नम्बर 58ले 2424 किता चाहिँ होल्ड गर्न सफल भएको छ। अर्थात् करिब 60% प्लस चाहिँ यस कम्पनीको सेयर आजको कारोबार दिनबाट ब्रोकर नम्बर 58ले होल्ड गरेको देख्न सकिन्छ। ब्रोकर नम्बर 58को आजको होल्डिङ हामीले हेर्दाखेरि ब्रोकर नम्बर 58ले चाहिँ यस कम्पनीको सेयर होल्डिङ गर्न चाहेको हामीले बुझ्न सकिन्छ साथीहरू। ब्रोकर नम्बर 58ले 2424 किता, 26ले 420 किता र यसै गरी 44ले 80 किता होल्ड गरेको देख्न सकिन्छ सर्वाधिक धेरै। र आज सर्वाधिक धेरै बेच्ने ब्रोकरहरूमा ब्रोकर नम्बर 49ले चाहिँ यसको 300 किता सेल गरेको छ। ब्रोकर नम्बर 6बाट चाहिँ 220 किताको सेलिङ आएको थियो। यसै गरी 38बाट 220 किता, यसै गरी ब्रोकर नम्बर 35बाट 170 किताको चाहिँ आज सेलिङ आएको छ भने अन्य ब्रोकरहरूबाट पनि थोरै थोरै किताको सेलिङ आएको छ। हामीले आजको सेलिङ हेर्दाखेरि ब्रोकर नम्बर 49, त्यसै गरी ब्रोकर नम्बर 6, 38, 35, 71 र तपाईँले यो डाटाबाट देख्न सक्नुहुन्छ ब्रोकर नम्बर 8, ब्रोकर नम्बर 42बाट चाहिँ 140 किता प्लसको चाहिँ धेरै अर्थात् 90 किता प्लसको ब्रोकर नम्बर 35देखि ब्रोकर नम्बर 49सम्म यो विभिन्न ब्रोकरहरूले चाहिँ सेलिङ गरेको हामीले देख्न सकिन्छ है। र ब्रोकरको सेलिङ त्यसै गरी चाहिँ ब्रोकरको बाइङलाई हामीले हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 58ले 2850 किताको आज कारोबार गर्दाखेरि उसले 426 किता मात्र चाहिँ सेल गरेको हामीले देख्न सकिन्छ। अझै पनि 2424 किता चाहिँ ब्रोकर नम्बर 58बाट आज होल्ड भएको देख्न सकिन्छ भने ब्रोकर नम्बर 26ले 430 किताको टोटल कारोबार गर्दाखेरि चाहिँ 10 किता मात्र सेल गरेको छ भने 420 किता चाहिँ होल्ड गरेको हामीले देख्न सकिन्छ। यसरी ब्रोकर नम्बर 58ले चाहिँ एकुमुलेसन्स गर्न चाहेको सानवी इनर्जी कम्पनी लिमिटेडको सेयर चाहिँ अझै स्ट्रङली हामीले होल्ड गर्दै गयौँ भने चाहिँ यो कम्पनीको सेयर अझै धेरै कारोबार दिनसम्म चाहिँ लगातार पोजिटिभ सर्किट लाग्दै बढ्ने सम्भावना रहेको छ। कि कति कारोबार दिनसम्म बढ्ने सम्भावना रहन्छ र यो कम्पनीको आजसम्म कति किता कारोबार भयो भनेर म तपाईँहरूलाई जानकारी दिनेछु। आजसम्मको सानवी इनर्जी कम्पनी लिमिटेडको कारोबार हेर्दाखेरि चाहिँ जम्मा 4200 किताको कारोबार भएको देख्न सकिन्छ साथीहरू। सरी 4200 भनेको छु, 10,714 किताको कारोबार भएको देख्न सकिन्छ। यो कम्पनीले नेप्सेमा लिस्टिङ भएर कारोबार गरेको आज 9 कारोबार दिन सर्वाधिक धेरै अर्थात् 4200 किताको कारोबार गरेको छ र आजसम्मको अर्थात् 9 कारोबार दिनसम्मको टोटल कारोबार भएको सेयर चाहिँ 10,714 किता रहेको छ र 10,714 कितालाई चाहिँ आइपिओ हात पार्ने लगानीकर्तालाई 10-10 किताले डिभाइड गर्दाखेरि 1071.4 जना लगानीकर्ताहरूले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ ट्रेड गरिसक्नु भएको छ अर्थात् सेलिङ गरिसक्नु भएको छ। यो कम्पनीको फ्लोटिङ टाइप अफ अर्थात् तत्काल कारोबारमा आउने सेयर भनेको वैदेशिक रोजगार कोटाको 10% र आम सर्वसाधारणका लागि छुट्याएको 83% गरेर 27,06,300 किता रहेको छ, जुन मैले विगतको भिडियोमा पनि तपाईँहरूलाई जानकारी दिइसकेको छु। र अझै पनि यस कम्पनीको कारोबारमा आउन बाँकी सेयर भनेको 26,95,586 किता रहेको छ भने यो 26,95,586 कितालाई चाहिँ आइपिओ हात पार्ने लगानीकर्ताहरूसँग डिभाइड गर्दाखेरि 2,69,558.6 जना लगानीकर्ताहरूले अझै पनि आइपिओ चाहिँ स्ट्रङली होल्ड गरेको देखिन्छ। अर्थात् 2,59,000 प्लस आइपिओ हात पार्ने लगानीकर्ताहरूको चाहिँ सेयर अझै पनि ट्रेडमा आउन बाँकी नै रहेको छ। अझै धेरै कारोबार दिनसम्म यस कम्पनीले चाहिँ लगातार पोजिटिभ सर्किट लगाउन सफल हुने हामीले देखिन्छ। अहिले ब्रोकरको होल्डिङलाई तत्काल सप्लाई गर्दाखेरि पनि यस कम्पनीकोमा चाहिँ सेयरमा सप्लाई आउने देख्दैन, अर्थात् चाहिँ सेयर मूल्य घट्ने सम्भावना रहँदैन। र यो कम्पनीको सेयरबाट तपाईँले सबैभन्दा धेरै नाफा कमाउनको लागि चाहिँ जुन दिन सप्लाई आउँछ त्यो दिनै तपाईँले एक्जिट गर्नु भने आइपिओ हात पार्ने लगानीकर्ताले धेरै नाफा कमाउन सक्नुहुन्छ है। र यो कम्पनीको कुराकानी गर्नुपर्दा यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीको नेटवर्थ पर सेयर अर्थात् बुक भ्यालु भने 120 रुपियाँ 74 पैसा रहेको छ। हाइड्रो पावर सेक्टरको यो कम्पनीको इपिएस भने 17.02 रहेको छ र यस कम्पनीले नेप्सेमा पहिलो कारोबार गर्दाखेरि चाहिँ 359 रुपियाँमा कारोबार स्टार्ट गरेको थियो र आजसम्म यस कम्पनीको चाहिँ 9 कारोबार दिन बितिसकेको छ साथीहरू। र यो कम्पनीलाई नेप्सेमा कारोबार गर्दै आइरहेका पछिल्लो समय आइपिओ लिस्टिङ भएका कम्पनीहरूसँग तुलना गर्दा लो क्याप किसिमको कम्पनीको रूपमा चाहिँ हामीले लिने गरेका छौँ। र यो कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्ट भने इक्रा रेटिङ भने चाहिँ इक्रा IRNP BB+ रहेको छ र कम्पनीको फ्लोटिङ टाइप अफ सेयर भनेको 27,06,300 किता रहेको छ, जुन मैले तपाईँहरूलाई विगतको भिडियोमा पनि जानकारी दिइसकेको छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यस।